आज नेप्सेमा त पहिरो नै गएको हो त। अब के नेप्से खुरुखुरु घट्ने हो, यसमा हामी कुरा गर्नेछौँ। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेट भिडियोमा। हाम्रो सधैँको जस्तो फर्मेटमा सम्पूर्ण कुरा चल्छ, लास्टमा सेयर शिक्षाको सानो पोइन्ट पनि हुनेछ र सधैँ जस्तै सानो डिस्क्लेमर, यो भिडियो चाहिँ नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजको लागि तयार गरिएको हो र यसैका आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। ल अब हामी सिधै नेप्सेको साइडमा जाउँ। नेप्से आज एकदमै धेरै घट्यो, 24.76 अङ्क, झन्डै 1% भनौँ न, 0.93%ले घटेको छ। 2628.91मा आएर नेप्से बस्यो। तपाईँले हेर्नुभयो भने बिहान अलिकति यहाँ माथि यहाँसम्म पुगेको, त्यसपछि रेगुलर घटेको घटे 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 तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ 15 दिन जति अगाडिका केही समय, 15 दिन होला सायद, यही तरिकाले बिहान अलिकति बढ्न खोज्ने अनि दिनैभरि घटेर अन्तिममा घटेर बन्द हुने जुन ट्रेन्ड थियो, आज त्यही ट्रेन्ड समायो। अझ आज चाहिँ अब हप्ताको अन्तिम दिन पनि हो, अन्तिम कार्य दिन। अब अर्को हप्ता खुल्दाखेरि यसमा फरक स्थिति पनि आउन सक्ला। अहिले हामी टेक्निकलमा पनि कुरा गरौँला, तर भोल्युम चाहिँ आज हिजोभन्दा राम्रो आएको छ, त्यसको विषयमा हामी कुरा गरौँला। जम्मा 47 कम्पनीका लगानीकर्ताले कमाउँदा 201वटा कम्पनीका लगानीकर्ताले गुमाएको र कारोबारमा आएका कुनै पनि स्टक चाहिँ अनचेन्ज नरहेको भन्ने देखिन्छ। टप गेनर हामी 5% भन्दा माथिका गेनरलाई मात्रै हेर्छौँ। आज त जम्मा दुईवटा PMHPL भनेको यो हाइड्रो नै हो, त्यसपछि एमबेजेसी पनि हाइड्रो नै हो। लगभग यी दुईवटा, लगभग होइन कि एउटा चाहिँ लगभग सर्किट लेभलमा र एउटा चाहिँ 5% माथिमा कारोबार भएको छ। एसएसएचएलले पछ्याएको छ, यो 4मा छ। दिउँसो अलिकति योभन्दा बेसी गएको थियो कि जस्तो लाग्छ, 5 छोएको थियो। यो सायद बढ्न सुरु गरेको स्टक जस्तो मलाई लाग्छ। मैले अघि अलिकति हेरेको पनि थिएँ, पहिले यसको अलिक कमै प्राइस थियो, केही न्युज पनि हुनसक्छ होइन। अब टप लुजरमा 10%, ओहो 5%भन्दा माथिका टप लुजर चढ्ने प्योर, यो प्योर हिजोसम्म सर्किट लागेको, अघि बिहानै पनि पोजिटिभ सर्किट लागेको, अहिले नेगेटिभ सर्किट लागेको छ। यो भर्खरै लिस्टिङ भएका, आइपिओ पछि लिस्टिङ भएका कम्पनीहरूमा यस्तो हामीले देख्न सक्छौँ। र आरएचपिएल पनि आज 10%ले घटेछ, यो पनि खासमा सर्किट नै घटेको 9.99 भनेको भूगोल इनर्जी। कोर बिएल यो धेरै तलमाथि गरेर नै स्टक हो। स्याप डिबिएल यो पनि यी दुईवटा एकनासै तलमाथिका हुन् र अरू बाँकी 5% कम घटेका छन्, यिनीहरूलाई हामी अहिले कुरा नगरौँ। टप टर्नओभरमा फेरि हाइड्रो नै हाइड्रो छ, कतै तलमाथि गर्नुपर्ने एनजिपिएल बिपिसिएल हुँदै। त्यसपछि टप भोल्युममा यो एउटा यो म्युचुअल फन्ड आएछ, म्युचुअल फन्डलाई वास्ता नगरौँ। हाइड्रो, फेरि हाइड्रो, फेरि हाइड्रो र फेरि हाइड्रो। टप भोल्युममा पनि हाइड्रो हल्लियो। टप ट्रान्जेक्सनमा यो आज चाहिँ अब यो अलिक पोजिटिभदेखि नेगेटिभ सर्किटसम्म गएको हुनाले ट्रान्जेक्सन चाहिँ यसको धेरै भएछ, 20,000 ट्रान्जेक्सन भएछ, तर यो 10 किताको हुँदाखेरि धेरै भएको पनि हो। त्यसपछि बाँकी हाइड्रो नै छन् यहाँ होइन। सो 1,21,000 भन्दा बेसी ट्रान्जेक्सन भएको छ। ट्रान्जेक्सन एकदमै राम्रो भएको छ, भोल्युम पनि बढेको छ, तर मार्केट घटेको छ। अब हामी थोरै सेगमेन्टमा जाउँ। सेगमेन्टमा जाँदाखेरि आज कुनै पनि ग्रिन छैन सेगमेन्ट, भनेपछि हामीले सबभन्दा राम्रो गर्ने सेगमेन्टलाई हेर्ने गरेकोमा अब कुनैले पनि राम्रो गरेनन्, सबभन्दा नराम्रो ट्रेडिङ रहेछ। ट्रेडिङ के भयो हेरौँ। अब ट्रेडिङमा जम्मा दुईवटा इन्टिटी, त्यो पनि दुईवटै डिक्लाइन होइन, एसटिसी र बिबिसी। अब यस्तो छ क्या, यो बिबिसीको थोरै कारोबार भयो भने पनि 10 किता कारोबार गऱ्यो भने पनि यसको क्यापिटलले गर्दाखेरि घटाएर गऱ्यो भने पनि त्यसको इम्प्याक्ट, बढाएर गऱ्यो भने त्यसको इम्प्याक्ट आउने हो। थोरै अलिकति भनौँ न 2000 भन्दा माथि सेयर चाहिँ कारोबार भएछ, तर निकै राम्ररी घटेछ। त्यही भएर यसैले नै यो सेयर मार्केटलाई ठुलो इम्प्याक्ट पारेको पनि हुनसक्छ। हुन चाहिँ अरू पनि 1% घट्ने थुप्रै छन्। अब धेरै दिनदेखि हाइड्रोमा चमक आएको 1.34 ले घटेछ भनेपछि यो पछि घट्ने त्यही रहेछ। ल हाइड्रो नै हामी एकपल्ट हेरौँला, किनभने यत्रो दिन चमक आएको अब चाहिँ डाउनमै जाने हो त, केही के देखाउँछ त टेक्निकलले भनेर। सो अब हामी नेप्सेको टेक्निकलमा जाउँ। मैले लाइन चाहिँ कोरेको छैन रहेछु होइन, यो हामीलाई थाहा भयो 3050 2929। अब यो त सपनामा पनि देख्ने भइसक्यो होइन। सो अर्को चाहिँ मैले यसैलाई मानिरहेको छु, ए दुई चार अङ्क पोइन्टलाई तलमाथि नहेर्नु होला, किनभने नेप्सेले पनि ठ्याक्कै त्यस्तो नगर्न सक्छ, विकहरूलाई चाहिँ उसले डिसरेगार्ड पनि गर्न सक्छ क्या। अनि अब यो चाहिँ हाम्रो यहाँ फर्केको बिन्दु भनेर भनेको थियौँ भने त्योभन्दा राम्रो दुईपल्ट बटम लगाएको ठाउँ यो 2608 चाहिँ होइन, अलिकति माथि गयो यो 2600, सरी एकदमै सानो अङ्क मिलाउने गाह्रो छ, 2605-6 भन्ने सम्झिनु न है त। यो हो। र फेरि मैले मन पराएको डिमान्ड जोनको जोन त कोर्नै बाँकी छ है त। ल यो मैले जहिले पनि भन्ने गर्छु, यो डिमान्ड जोनबाट यतैभित्र हुन्जेलसम्म हामी डराउँदैनौँ। हेर्नु आज झन्नै त डिमान्ड जोनको एरियामा छिर्न छिर्न खोजिसकेछ। तर तपाईँले एउटा चिज याद गर्नु हो भने यहाँ पनि म तपाईँलाई सानो यहाँ हेर्नु है, जस्तो यहाँ डबल बटम लगायो अनि माथि गयो, अलिकति यो हाईभन्दा थोरै हाई बनायो अनि यहाँ लोवर हाई पनि बनायो क्या। जस्तो यहाँ यदि तल थियो भने यहीँबाट फर्किएको छ। ल म तपाईँलाई यहीँ पनि लाइन कोरिदिन्छु, लगभग आज त्यही लाइनसम्म आएर बसेको छ। अब यो हायर हाई बनाउने क्रममा आएको भएर यसैमा डबल बटन, किनभने यसले ट्रिपल बटन लाउन यहाँ आउँछ कि भनेको आएन, यहीँबाट फर्क्यो भने चाहिँ फेरि यसले डबल बटन लाएर माथि जान खोजे जस्तो देखिन्छ। र सन्डे हामीले हेऱ्यो, अलिकति निहालेर हेऱ्यो भने यहाँबाट फर्किन सक्ने सम्भावना भएको हामी देख्न सक्छौँ। सन्डेका आधारमा के हुन्छ हामी त्यो कुरा गरौँला। भोल्युम चाहिँ दिनै पछि बढ्दैछ होइन, क्यान्डल रेड भए पनि बढ्दैछ, त्यसले गर्दाखेरि अलिकति मार्केटमा चाहिँ मान्छेहरू एक्टिभै छन् भन्ने बुझिन्छ। तर जेनरली चाहिँ मार्केट घटेको बेलामा यदि भोल्युम बढ्यो भने चाहिँ कतै अतालिएर मान्छेले सेयर त बेच्दै छैनन् भन्ने पनि कुरा चाहिँ हामीले गर्ने गर्छौँ। तर अब एक्ज्याक्टली त्यस्तो चाहिँ नहुन पनि सक्छ। अब म के गर्छु भने सधैँका इन्डिकेटर लगाउँछु होइन। इन्डिकेटरले के भन्छन्, RSI त्यसपछि MACD है त। मैले यसलाई डिलिट गरिदिन्छु ल। अब यहाँ मैले कुरा गरिराखेको हुन्छु, यो चाहिँ एउटा एरिया जुन चाहिँ हेर्नु भने एकदमै साँगुरो बनाएको छ है बोलिङ्गर ब्यान्डले, अझ यहाँ अझ साँगुरो भयो। यो भनेको चाहिँ मार्केट भोलाटिलिटी कम छ, एउटै पोइन्टमा तलमाथि गरिरहेछ, साइडवेज छ भन्ने नै त्यसले बुझाउँछ होइन। अब तपाईँले हेर्नु हो भने आजको क्यान्डल चाहिँ प्योरली लो लाइन र मिड लाइनको बिचमा दुईतिरै लगभग छुँदै छुँदै बसेको छ। तलतिर ब्रेकडाउन पनि दिएको छैन र लोवर लाइनलाई र माथितिर मिड लाइनलाई ब्रेक आउट दिएर माथि पनि छुन पनि छोएन। भनेपछि यो भनेको प्योरली पर्खर हेरेको स्थिति अथवा सपोर्ट लेभलमा छ यसको आधारमा भन्न सकिन्छ। अब RSI non trending जोनमा मजाले प्रवेश गरेको छ। अब यतापट्टि फेरि तपाईँले हेर्नुभयो यो MACD भने यो धेरै दिनसम्म त्यत्तिकै इन्डिसिजनमा बसेर आज थोरै नेगेटिभ एरियातिर पसेको, तैपनि त्यही इन्डिसिजनकै लाइनमा खासै क्लियर नगरिकन बसेको छ। त्यसले गर्दाखेरि ओभरअल यी तिनटै इन्डिकेटरले चाहिँ पर्खर हेरेको स्थिति देखाउँछ। अब नेप्सेको मात्रै कुरा गर्ने हो भने कन्क्लुजन निकाल्नु पर्दाखेरि के भन्न सकिन्छ भने नेप्से एकदमै पर्खर हेरेको स्थितिमा छ। सधैँ जस्तै नाफा भएका सेयरलाई बेच्न हामी डराउँदैनौँ र अहिले पनि इन्भेस्टमेन्टका लागि राम्रो सपोर्ट लेभलमा भएका स्टकहरूलाई चाहिँ थोरै थोरै बाई गर्न चाहिँ अपर्च्युनिटी हुनसक्छ। किनभने भोलि घट्दैन भन्ने त होइन, भनेको अर्को दिन घट्दैन भन्ने पनि होइन र अर्को दिन बढ्दैन भन्ने पनि कसैले भन्न सक्दैन। त्यसले गर्दाखेरि फन्डामेन्टल्ली राम्रा भएका स्टक इन्भेस्टमेन्टको लागि किन्नलाई चाहिँ अब यो लामै साइडवेज बसेको हुनाले यो बढ्ने भयो भने एकदमै हुत्तिएर माथि जान्छ भन्ने हिसाबले पनि हामी हेर्न सक्छौँ। अब अर्को हामीले आज हेर्न खोजेको चाहिँ फेरि हाइड्रो नै हो, किनभने राम्रो गरेपछि हाइड्रो चाहिँ आज घटेको हुनाले हाइड्रो हेर्नु दिए हुन्थ्यो भन्ने कुराहरू आयो, बढ्दा पनि हेरिदिनु भन्नुहुन्छ भन्न चाहिँ अब त्यही लाइनमा मलाई पनि खासमा हेर्न मन लाग्यो, किनभने हाइड्रो यत्रो दिन राम्रो गरेको अब यसले के गर्न खोजेको हो त भन्ने कुरा हेर्नै पर्ने भयो। त्यसले गर्दाखेरि म अलिकति थोरै लाइन कोरिहाल्छु। जस्तो यसैलाई हामीले अथवा यो विकलाई मान्ने हो भने यतैतिर हामी रेसिस्टेन्स र अहिले नयाँ तपाईँले हेर्नु हो भने लगभग यो रेसिस्टेन्स यहाँ पनि यो रेसिस्टेन्सको काम गरिरहेको थियो, यहाँ पनि र यहाँ पनि, त्यसैबाट चाहिँ यहाँ अलिकति जान नखोजेर त्यहाँ छुँदै अलिकति क्रस दिँदै फेरि यही छेउछाउ नै बसेको हामी क्लियरली देख्न चाहिँ सक्छौँ होइन। त्यो र आज चाहिँ के भयो भन्दाखेरि आज मजाले रेड क्यान्डल बन्यो होइन, बियरिस क्यान्डल मजैले बनेको छ, झन्डै इन्गल्फिङ भन्ने गरी अलि माथि भएको इन्गल्फिङ हुन्थ्यो तर थोरै त्यहाँ छ बियरिस इन्गल्फिङ भन्नलाई चाहिँ मिलेन, तर पनि यसले डिक्लाइन चाहिँ देखायो। अब भोल्युम हेर्नुभयो भने फेरि दुई दिनको पहिलेको भन्दा घटे पनि यो अस्तिका दुई दिनको भन्दा चाहिँ स्वाट्टै बढेको छ र यो यसको इन्डेक्स पनि घट्ने अनि यत्रो भोल्युम पनि बढ्नेमा चाहिँ अब हाइड्रोमा मान्छेहरूले धेरै नाफा गरिसके नि त, धेरै नै नाफा भएको छ। त्यो कारणले गर्दाखेरि जस्तो तपाईँलाई म कति नाफा भयो भन्ने कुरा यहीँ देखाइदिइहाल्छु नि। जस्तो यतातिर किन्ने, ल यो तलै त होला। यी किनेका मान्छे कुरा गरौँ न, खातामा आयो ल बिचतिर किने अरे है। अब तपाईँले हेर्नु हो भने यहाँ पुग्दाखेरि चाहिँ ल यी ल आजको अन्तिम बिन्दुमै पुग्दाखेरि पनि 5% भन्दा माथि नाफा भएको देखिन्छ। त्यसले गर्दाखेरि यतिको मान्छे बेच्छन्। अझ तपाईँले चाहिँ अब यतातिरको कुरा गर्नुभयो भने त यो कुरै नगर्नु, यतातिरदेखि होल्ड गर्ने अथवा यहीँ कहिले पनि होल्ड गर्नेले त अब धेरै नै नाफा कमाइसके होइन। त्यसले गर्दाखेरि अनि अब सेलमा ल्याएको चाहिँ हुनसक्छ। यदि यही खालको सेल कन्टिन्यू स्ट्राटेजी नै हो, मान्छेले सप्लाईमा ल्यायो भने त आइतबार पनि घट्न सक्छ, नत्र भने अब यसलाई अलिकति थोरै रिटेस्टकै टाइपको हो कि भनेर पनि हामीले भन्न चाहिँ सक्छौँ। अब घट्यो भने पनि यहाँ दुईपल्ट बटम लागेको ठाउँलाई हामीले राम्रै रेसिस्टेन्स मान्न सक्छौँ, सरी सपोर्ट मान्न सक्छौँ भने अर्को यहाँ पनि पहिले राम्रै सपोर्टको काम गरेको छ र यताबाट पनि फर्किन सक्छ, नत्र भने यो एरिया त हामीलाई जहिले पनि छँदैछ। सो भोल्युम र यो दुईटा इन्डिकेटरले चाहिँ घट्ने जस्तो देखायो, तर हामी अब इन्डिकेटरमा पनि जाउँ। यहाँबाट अब मैले लाइन उडाइदिएँ। अब इन्डिकेटर हेऱ्यो भने कस्तो छ भने यहाँसम्म चाहिँ यो हुन चाहिँ यो यसको भनौँ न एरिया चाहिँ अझै पनि बढ्दै नै गइराखेको छ होइन, यतापट्टि साइड वेजमा यसरी खुम्चेको ठाउँमा। र अहिले चाहिँ तिनवटा क्यान्डल खुरुखुरु भयो अप्पर लाइनलाई छोडेको होइन, तर मिड लाइन आउन अझै थुप्रै बाँकी छ। त्यसले गर्दाखेरि यो ट्रेन्डिङै जोन भन्छौँ हामी होइन। अब यता आरएसआईमा पनि तल चाहिँ झर्न थाल्यो, तर स्टिल ट्रेन्डिङ जोनमै छ। त्यसले गर्दाखेरि यसै जाँदैन भन्न सकिँदैन र अहिले डराउने बेला भएको छैन भने एमएसिडीमा चाहिँ अब आज यसो हेर्नु हो भने यी हिस्टोग्रामहरू चाहिँ यहाँ थोरै बारहरू चाहिँ लाइट भएका छन् ग्रिन, त्यसले गर्दा डर देखाउन थाल्यो भने यतापट्टि यो जुन ब्लू लाइन छ त्यो पनि तलतिर सेल सिग्नल दिन खोजे जस्तो देखियो। त्यसले गर्दाखेरि अब अलिकति मान्छेले पहिले नै डिसिजन लिन खोज्नेले चाहिँ आइतबार सेलमा ल्याउने सम्भावना छ। आज पनि सेलमा ल्याए, आइतबार ठुलै सेल आउने पनि सम्भावना मैले चाहिँ देख्छु। अब कतिवटा स्टकहरूको फन्डामेन्टलले सपोर्ट गरेका स्टक छ भने त त्यो अवस्था नआउला, नत्र भने अलिकति हाइड्रोमा पनि थोरै डराउने बेला भएको चाहिँ मैले चाहिँ टेक्निकल्ली र अलिकति मार्केट माहौल सबै कुराले हेर्दाखेरि त्यस्तो देखेँ। अब आज सेयर शिक्षामा हर्ड मेन्टालिटी भनेको के हो भनेर सोध्नुभएको थियो। हर्ड भनेको चाहिँ HERD, herd mentality भनेको, त्यो हर्ड मेन्टालिटी भनेको चाहिँ कस्तो भने सेयर बजारमा चाहिँ हल्लाको पछि कुद्ने भनेको हो। ए लु लु खतम खतम हो सेयर बजार त अब घट्छ अरे, हल्ला सुने हिजो पनि घट्यो अब त गुटुङ घट्छ भनेर जतिमा बिक्छ त्यतिमा सेयर फाल्ने पनि हर्ड मेन्टालिटी नै भयो भने अब चाहिँ ए बढ्न थाल्यो सेयर, अब बढेको बढै गर्छ है, अब यो फर्केर आउँदैन, अहिले बेच्ने होइन भनेर पुरा चेप्ट्याएर नाफा भएका सेयर पनि नबेचिकन बस्नु पनि हर्ड मेन्टालिटी नै हो भने फेरि बढ्न थालेको बेलामा चाहिँ अब मैले चाहिँ अब पाउँदिनँ, अब यो मेरो किन्ने अवसर छैन, एकदमै अब बढेको बढे यो त कहाँ 4000 5000 जान्छ भनेर हल्लाले भनेको भरमा फेरि जति पैसा छ सबैले बढेको बेलामा सेयर उठाउनु एकै दिन पनि के हो त हर्ड मेन्टालिटी नै हो। जसरी पनि तपाईँ चाहिँ अध्ययन अनुसन्धानभन्दा बेसी हल्लाको पछि लाग्नुभयो भने त्यसलाई चाहिँ हर्ड मेन्टालिटी भन्छ। भिडियो हेरिदिनु भयो, ह्याप्पी ट्रेडिङ ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु र अर्को भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।